कटहरिया नगरपालिका वडा नम्बर 2 जमुनिया टोलमा एकजना व्यक्तिलाई छुरा प्रहार भएको छ भन्ने सूचना प्राप्त हुनासाथ तत्काल प्रहरी परिचालन गर्दा उक्त स्थानमा पुगी बुझ्दाखेरि जुन घाइते शेख मनिरको छोरा अन्दाजी वर्ष 25 को शेख अब्दुल खैर र कटहरिया नगरपालिका वडा नम्बर 2 जमुनिया टोल बस्ने शेख हारुनको छोरा वर्ष 22 को शेख मुस्ताक आलम, सोही ठाउँ बस्ने अमिरुल हक, सोही ठाउँ बस्ने अली इमाम, यिनीहरूको बिचमा पानी तान्ने मोटरको विषयमा विवाद भएको रहेछ। अघिल्लो दिन यो 15 गते विवाद भएको थियो र त्यही विषयलाई लिएर यिनीहरू 16 गते बेलुका 8:50 बजेको समयमा योजना बनाएर धारिलो चक्कु खोजेर योजना बनाएर उसलाई यो अब्दुल खैरलाई खोज्दै गएपछि ऊ चाहिँ गाउँकै एउटा सडकमा बसिरहेको अवस्थामा फेला पारी निजलाई 3जना व्यक्तिहरूले नियन्त्रणमा लिएर त्यसमध्येको अली मुस्ताक आलमले चक्कु प्रहार गर्दा छातीमा यो दाहिने बायाँ साइडमा चक्कु प्रहार गरेको पाइयो र तत्काल उद्धार गरी अस्पताल पुर्याउँदा पुर्याउँदै बाटैमा घाइतेको मृत्यु भयो। त्यस पश्चात यी व्यक्तिहरू चक्कु प्रहार गरेर स्थानीय व्यक्तिहरू जम्मा हुन थाल्दाखेरि सोही समयमा सबैजना भागी फरार भयो। फरार व्यक्तिहरूलाई खोज तलास गर्ने क्रममा कटहरिया नगरपालिका वडा नम्बर 9 डुमरिया स्थित रहेको यो तातरी नदीको पुलमुनि लुकीछिपी बसेको अवस्थामा मुस्ताक आलमलाई राति 2 बजेको समयमा हामीले फेला पारी नियन्त्रणमा लियौँ। अन्य दुईजना अहिले फरार छ, खोज तलास कार्य हामीले जारी राखेका छौँ र मृतकको घटना लास जाँच प्रकृति मुचुल्का, घटनास्थल मुचुल्काहरू सम्पन्न गरेर पोस्टमार्टमको लागि चन्द्रनिगाहपुर अस्पताल चन्द्रपुरमा हामीले पठाएका छौँ। यसमा बुझ्दाखेरि सामान्य विवादको कारणले गर्दा पनि एउटा रिसभन्दा पनि यो थाम्न नसकेर गएर उसलाई चाहिँ नियन्त्रणमा लिएर चक्कु प्रहार गरेको पायौँ।